रासायनिक मलको सम्बन्धमा चालु आर्थिक वर्ष 2081-80-81मा 28 अर्ब 67 करोड अनुदानको लागि विनियोजित बजेटबाट जम्मा 6 लाख मेट्रिक टन मलको लागि टेन्डर आह्वान भएको छ। 2081 जेठ 28सम्म 3,90,000 मेट्रिक टन मल आयात भएकोमा 3,67,000 मेट्रिक टन मल बिक्री वितरण भएको छ। गत वर्ष समेतको गरी 96,000 मेट्रिक टन रासायनिक मल मौजुदामा रहेको छ। रासायनिक मल युरियामा 17% र डिएपीमा 55% र पोटासमा 47% औसत अनुदान उपलब्ध गराउँदै आएका छौँ। जस्तै हाल वीरगञ्जमा युरियाको प्रति केजी मूल्य 60 रहेकोमा नेपाल सरकारका तर्फबाट किसानलाई 46 रुपियाँ अनुदान स्वरूप उपलब्ध गराउँदै आएको छ। तर किसानले स्थानीय स्तरमा खरिद गर्दा मलको मूल्य स्थान अनुसार ढुवानी खर्चको कारणले केही फरक पर्न जान्छ। थप 1,31,000 मेट्रिक टन आयात हुने क्रममा रहेको र असार मसानसम्ममा आयात भइसक्ने अवस्था रहेको छ। धान रोपाईको लागि मौजुदामा रहेको मल र आयात हुने मलबाट आवश्यकता पूरा हुनेछ। आगामी आर्थिक वर्ष 2081-82मा रासायनिक मल आपूर्तिको लागि 27 अर्ब 95 करोड विनियोजन गरिएको छ। हाल अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य क्रमशः घट्दो क्रममा रहेकोले विनियोजित बजेटबाट नै 6 लाख मेट्रिक टन मल अनुदानमा उपलब्ध गराउन सकिने भएकाले मल आपूर्तिमा समस्या हुँदैन। आगामी आर्थिक वर्षमा मलको सहज उपलब्धताको लागि 2,50,000 मेट्रिक टनको टेन्डर आह्वान भइसकेको र सो मध्ये 90,000 मेट्रिक टनको आपूर्ति सम्झौता पनि भइसकेको हुँदा मलको अभाव नहुने गरी मन्त्रालयले कार्ययोजना बनाई काम अगाडि बढाइएको छ भन्ने म जानकारी गराउन चाहन्छु। रासायनिक।